दर्शकबिन र हाम्रो सामाजिक संसारमा हजुरहरूलाई स्वागत छ।
ओ रुद्राक्ष
र आज हामीसँग चाहिँ हाम्रो यहाँ एकजना बुवा हुनुहुन्छ, जसलाई हामीले लिकिन भनेर पनि हामीले चिनिन्छ। र बुवाको त्यो वास्तविक नाम धनप्रसाद चपागाई हुनुहुन्छ।
धनप्रसाद चापागाई।
र उहाँले चाहिँ यो एकदम आफ्नै घरमा यसरी आफ्नै घरमा चाहिँ होइन, यता आफ्नै घर छ र हामी अरू हामी दाजुभाइहरू पनि छौँ र आफ्नै घरमा यसरी मन्दिर स्थापना गर्नुभएको छ। र अब उहाँले आफ्नो परिचयसहित यहाँ चट्ट मालासाला लाउनुहोस् र हाम्रो दर्शकहरूलाई एकदमै चाहिँ केही ज्ञान गुणका कुराहरू, केही आफ्ना कुराहरू राखिदिनु पर्यो। बुवा हजुरलाई नमस्कार छ। अब हजुरले आफ्ना केही ज्ञान गुणका कुराहरू राखिदिनु।
अब मेरो कामना र के छ भन्दा यी रोग व्याधिहरू पनि नआओस् कसैमा, सुख समृद्धि होस् सबैमा।
हजुर हजुर।
र मैले यो मन्दिर कसरी बनाएँ भन्दा म एउटा सानो धारू भन्ने सिरबारी ठाउँमा चियाको दोकान गर्थेँ र त्यहाँ कुनै दाताले मलाई घडेरी दिएर एउटा झुटो बनाएको थिएँ। त्यो बेचेर मैले
अङ्कल, ओ अङ्कल, अङ्कल, त्यो झोला तार थियो हेर्नु त भित्र।
सबैभन्दा ठुलो कुरो मैले के सोचेँ भन्दाखेरि मैले ईश्वरको आराधना गर्न सकेँ भने यो राम्रो हुन्छ भने त्यसलाई बेचेर म यो बनाएँ।
हजुर।
यो बनाएर 15-20 वर्ष म आराममा पनि खटेँ र आज यो भूकम्पले चकममा बनाइरहेको र मैले पेपर पनि यहाँ छपाएको छु।
अँ
यसमा 108वटा शिवलिङ्ग र कोटी होम त अहिले पनि चलिराखेकै छ, चल्छ भनेर यसलाई समर्पित गरिदिन महान व्यक्तिहरूलाई, धर्मात्मी व्यक्तिहरूलाई मैले आग्रह गर्दछु र सबैको उन्नति प्रगति फलिफलाउ, शुभ होस्, जय होस् भन्न म चाहन्छु।
अँ
र आज तपाईँहरूले मेरो इन्टरभ्यूमा यो लिइदिनु भयो, मलाई बहुत खुसी लाग्यो कि मेरो महानता, मेरो ईश्वर भनेकै तपाईँहरू नै हो। र यो देश नराम्रो परिस्थिति कसैलाई नआओस्, सबैमा कल्याण होस्, सबैमा राम्रो होस्, सबैमा शुभ होस्,
रेडियो त्यहाँ ल्याउनु।
सबैलाई
होइन,
सुख समृद्धिको दिन आउन्। यी रोगहरू जति पनि आफ्नो देशभरि पनि नआओस्। र यसै गरेर म यो कसैलाई पनि आफ्नो संस्कार, आफ्नो चैतन्य चोलाहरू, आफ्नो परम्परा संस्कारलाई पनि यो नमेटियोस्, सबै उद्धारवादी बनौँ। दुखी गरिब ल्याङ्डो अन्धो कानो वृद्धको सबैको सेवा गर्ने मन आइदियोस्। जस्तै मैले अब बिहान उठेर यस मन्दिरमा धोइ पखाली गरेर म के के गर्दछु भन्दाखेरिमा पहिला नम्बर म यसलाई धोइ पखाली गरेर अनि त्यहाँबाट फेरि आरतीको परिक्रमा गरेर अनि परिक्रमा सकिएपछि फेरि पञ्चङ्गा ईश्वर शिवजीलाई तर्पण दिएर अनि त्यहाँपछि गएर म पूजा सकिएपछि फेरि मेरो दिनको एक अध्याय रुद्रीपाठ चलेको हुन्छ। अनि दिनदिनै यहाँ रुद्रीपाठ चलेकै छ।
दिनमा कति घन्टा पूजा गर्नुहुन्छ?
दिनमा लगभग मैले 4 घन्टा करिब लाग्छ तपाईँको, बिहानदेखि गएर अहिलेसम्म भर्खरै सकेँ। अब फेरि भरे तपाईँको घाम डुबेपछि फेरि उनीको नाम जपेर म 1-1.5 घन्टा फेरि जपै गरेर बसेको हुन्छु। हेर्नुहोस्,
यो चाहिँ भक्ति मार्ग हजुरलाई यसरी त्यो कसरी आयो यो?
यो भक्ति मार्ग एक त मेरो बचपनदेखिबाटको अलिअलि ध्यान त थियो। म विदेशमा गएँ नि शिवको नाम मैले कहिल्यै पनि छोडिनँ र पनि मसँग एउटा शिव पुराण छ। त्यो शिव पुराणबाट अध्ययन गर्दा गर्दै यहाँ मेरो कुनै पण्डित कुनै केही पनि छैन र म जस्तै यहाँ राम्चेमा शिव पुराण भयो, म त्यहाँ बस्दिनँ भन्दा भन्दा 14-15 दिनसम्म गएर त्यहाँको मूलकर्ता भएर बस्ने संजोग पनि मैले पाएँ। मलाई बडा खुसी लाग्यो। त्यहाँदेखिबाट झन् म जागरण भएँ ती कथाहरू एवं पूर्वकले। र पनि अहिले अब यहाँ तपाईँको कमसेकम 500-600 होमनको विधि गर्छु मैले।
हजुर।
र फेरि दिनको एक अध्याय रुद्री गर्छु अनि दुईचोटिसम्म तपाईँको यी आरतीहरू परिक्रमा गर्दछु। हेर्नुहोस्, र यो चेतना, यो भावना सबैमा धर्मको ज्ञान होस्। यो मैले भन्दिनँ कि कसैले पनि मन्दिर बनाउँदैमा ठुलो हुन्छ, मन्दिर बनाउँदैमा धर्म, सबभन्दा त हृदयमा, हृदय नै मन्दिर हो हेर्नु कसैको पनि, त्यो पनि मैले जानेको छु हेर्नु। र पनि यो शिवपुराणले बताए अनुसारको त पुरा गर्न त मैले अझ सकेको छैन, नसके तापनि तर उसको विधि विधान अनुसारको थोरै धेरै मैले गर्दैछु। यही भनेर अब तपाईँसित आजलाई म बिदा हुन्छु। सबैको आत्मामा यो शिवजीले सबैको कल्याण गर्दै जाउन्, दुःख कष्ट कसैमा पर नआओस्, प्रगति र उन्नतिको भावना बढ्दै जाओस्। यो रोगले नेपालभरि पनि नआओस्, यो नासिएर जाओस् भन्ने यही कामना चाहन्छु। ल राख्नु।
हस्, हुन्छ, हजुरलाई धन्यवाद।
र हाम्रो यहाँ केही समय दिनुभयो र हजुरका कुराहरू पनि राखिदिनु भयो र यसको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद छ। मलाई किन यसरी यहाँ तपाईँले पुर्याइदिनु भयो, यहाँभन्दा महान अर्को मलाई केही पनि चाहिएको थिएन।
हस् हुन्छ ल है त, हस् ल,
धेरै राम्रो गरिदिनु भयो। योभन्दा आज मेरो साथ नि भनेको मलाई पितृले तपाईँहरूलाई ल्याएका हुन्, कुनै फुपूले तपाईँहरूलाई ल्याएका हुन्, सबभन्दा महत्त्वपूर्ण क्या यो हुनु भनेको अहिलेसम्म खोजिराखेको थिएँ मैले यो।
हो हो अँ ल हुन्छ।
आजसम्म मैले यसमा ध्यान तपस्या होम जप सबै गरिराखेकै थिएँ र मेरो आर्थिकले र सम्पूर्णले पुग्नेसम्म यहाँसम्म बनाएँ।
पेपर यो सबै भरे टिभी दुनियाँ
लगभग 4-5 लाख रुपियाँ जमाना मैले खर्च गरेँ र अहिले अब मसित कुनै शक्ति कुनै प्रदान केही नभएको कारणले मेरो एकातिर 2000 कति सालबारे भुइँचालो गएको,
भयो 2-3 साल भयो।
2072 साल कति कतिका भूकम्पले यो मन्दिर चकनाचुर बनायो 12 गते।
12 गते
र म त्यहाँपछि पेपर पनि बनाएँ, मलाई कोही टुन्ने घुम्ने शक्ति केही पनि आएन। र यसमा 108 शिवलिङ्ग र यो 24 कोटी कोटी होम यसमा छुट्याउन पनि मेरो योजना थियो। मेरो सम्भव पुगेन, नपुगेको हुँदा महान भक्तिजन भावना भएका व्यक्तिहरूले समस्तले सक्दो आफ्नो इच्छाअनुसारको प्रदान गरिदिएमा र जसले उचित पुरा द्रव्यहरू यहाँ चढाउँछ त्यसको मूल्याङ्कन गरेर त्यसको शिलामा सहित नाम टाँस्ने मेरो योजना छ। र यो आज यस युट्युबमा दिने श्री सूर्य खनालका पुत्र तपाईँको चिरञ्जीवी ढकालज्यूले मेरो यस मन्दिरको हालत देखेर उहाँले युट्युबमा लानको निम्ति गरिरहनु भएको छ र यस मन्दिरले सफलता पाउला, यो मन्दिरको विजय होला, सबैको यो चौबिने बाटाको ठाउँमा र यसलाई बनाउने मेरो इच्छा छ।
ढकालका छोरा चिरञ्जीवी ढकाल
सबै तपाईँहरूको
सहयोग होस्।
आग्रह। ल।
हस् हुन्छ।
मैले गर्ने भए हजुरले चाहिँ अरू कुरा त अब यो मुख्य विषयले
यो बारबेरहरू
बारबेर पनि गर्नु पऱ्यो होइन, बारबेर गर्ने अनि
पर्यो।
बारबेरलाई अहिले तत्कालै परेन।
बारबेरलाई खर्च गर्नु पर्दैन
बारबेर
पछि त गर्नु पर्यो।
बाख्रा पालन नि थप गरौँ भने दुई तिनजना मिल्ने भने त तिम्रो मान्छे त चाहियो नि।
होइन भन्नु खोजेको मान्छे हाल्ने
मान्छे राखिदिने कि कस्तो राख्ने भने एकजना
पालन भन्दा यसमा चाहिँ ठिक हो मेरो सोच क्या। त्यस कारण
उहाँहरूले गर्नुभयो।
तपाईँको लगभग अब तपाईँ पठाइदियो भने तपाईँले गर्नुभयो बनायो खाने। हजुरले बोल्नु न।
खास यो हामीले लोकेसनलाई मात्रै हो कि अहिले चाहिँ
के चाहिँ भन्दा लोकेसन के यो जमिनको विषयमा यसो
यहाँ लगभग कति रोपनी होला यहाँ?
अब त्यहाँबाट लिएर हाम्रो कहाँ कहाँ के के बन्छ अरे।
काम्ला खटाउँदा 700-800 पनि होला।
यो त्यो घरदेखि लिएर
यहाँ चाहिँ पोखरी बन्यो होइन,
घर माथिबाट
यहाँ पोखरी,
हो त्यहाँ कुखुरा फार्म,
त्यसलाई कृषि
यहाँ कुखुरा फार्म, अरू जग्गामा तरकारी उत्पादन,
त्यहाँ अरू जग्गामा तरकारीहरू काउली बन्दा मुला यता उता त्यो यो सबै चौमासे।
काउली बन्दा मुला चौमासे
अनि हाम्रो सुन्तलाको बिरुवा कति छन्?
सुन्तला लगभग 150 जति होला।
150 बिरुवा।
100-150 पक्कै छ।
राम्रो भयो चाहिँ बिरुवा है,
अब यसमा चाहिँ अब ले हेर्नुहोस् है, अब चाहिँ गाउँमा जब बाटो आयो होइन सबै कुरा मिल्यो, अब बल्ल यी जमिनको महत्त्व भयो।
बिरुवा यो पनि राम्रो हुन्छ क्या।
म बल्ल हो नि
म त यो जग्गा त जति होला त्यति गयो डुब्दैन।
अब यो चाहिँ तराईमा भए डुबेपछि गयो, यहाँ कुनै हालतमा डुब्दैन क्या, जति सुकै पानी आओस् तरकारी बिग्रिन्न क्या।
अनि फेरि अर्को के छ भने तपाईँको यसमा चाहिँ तपाईँको चाहिँ माटो हल्का छ, भारी माटो छैन क्या।
अनि जमिन राम्रो छ यो, किन भन्दा औल चाहिन्छ कि
जे भन्यो त्यही हुन्छ कि। यहाँ अरू होइन, कमसेकम 10, 20, 25 हजार मौरी राखौँ भने मौरी पनि हुन्छ
टमाटरको के
होइन मौरी त हुन्छ यहाँ त बेस गरी
यहाँ फेरि मौरी पालन
हेर्नु। यो त सबै गर्नुपर्छ।
मौरी
अफिसमै हो।
सबै हाल्नु।
त्यो त हजुरको।